सामाजिक सञ्जालमा भाइरल बनेर फैलिरहेको चितवन भण्डरा घटनाको रविका बारेमा सविता माताले पहिलो पटक मुख खोलेकी छन्। हत्या गर्न कसले दुरुत्साहन गरेको भन्ने समेत स्पष्ट पार्नु भएको छ। गल्ती रञ्जनाको रहेको र उनलाई कानूनी प्रावधान अनुसार सजाय हुनुपर्ने समेत माग राखेकी छिन्। राजी खुसीमा बिहे गरेर उच्च शिक्षाको सिलसिलामा आफ्नो घर बन्दकी राखी रवि रुवाली र घर परिवारले पटक पटक गरी 50 लाख खर्च गरेर बुहारीलाई अस्ट्रेलिया पढ्न पठाए। 3 वर्षपछि नेपाल फर्केकी रञ्जना घर जानुको सट्टा माइती गइन् र श्रीमानलाई उपेक्षा गर्न लागिन्। प्राणभन्दा प्यारो मान्छेले यतिसम्म गरेपछि कुन मानिसको मन दुख्दैन होला र? सासू ससुराबाट पनि सहारा नपाएपछि रविले विक्षिप्त भएर देहत्याग गरे। भएको सम्पत्ति बन्दकी राखेर बुढेसकालको खुसीको निमित्त अस्ट्रेलिया पठाएकी बुहारी आउँदा आफ्नो नासो नै नरहेपछि बा आमा रुदा रुदा सुकेर सिठो भएका छन्। छोराको न्याय र आत्माको शान्तिको निमित्त फड्किरहेका छन्। त्यस्तै जब रञ्जनाको अन्तर्वार्ता सार्वजनिक भयो, त्यो अन्तर्वार्ता लिएर एकजना भारतको बेङ्गलोरमा बस्ने व्यक्ति वास्तविकता खुलाउन भन्दै नेपाल आएका छन्। रञ्जनाले एकपटक रवि भागेर भारत गएको र त्यो बेलामा करिब 7 महिना सम्पर्कविहीन भएको बताएकी थिइन्। त्यति बेला आफ्नै आमा बुबासँग पनि रवि सम्पर्कमा थिएनन्, रञ्जनाको भनाइ थियो। यो अन्तर्वार्ता बाहिरिएपछि भारतको बेङ्गलोरमा बसेर पढिरहेका एकजना सुशान्त पाण्डे अहिले नेपाल आएका छन्। यी पाण्डे ती व्यक्ति हुन् जोसँग रवि सँगै बसेका थिए। उनीहरूले करिब 1.5 महिना सँगै बिताएका थिए। रविलाई पाण्डेले नै नेपालको सिमानाबाट भारतसम्म लगेका थिए। जुन बेला रविलाई उनले भेटेका थिए त्यति बेला पाण्डे जीवनदेखि निकै निराश थिए। उनले जीवनमा सबैतिरबाट हरेस खाएका थिए। तर रविसँग करिब 1 महिना 15 दिन सँगै बस्दा उनी पुरै परिवर्तन भए। उनको जीवनमा पनि आश पलायो। रविले देहत्याग गरेको भन्ने खबरले पाण्डे निकै अचम्ममा परेको बताए। उनले भने, मैले रवि जस्तो मान्छे भेटाउँछु जस्तो लाग्दैन। रवि जस्तो सबैलाई सहयोग गर्न र देहत्याग गर्नु सबैभन्दा कायर हो भन्ने मान्छेले त्यस्तो निर्णय गरे होलान् भन्ने मैले कल्पना पनि गर्न सक्दिन। जुन बेलामा म जीवनदेखि हार खाएको थिएँ त्यति बेला उनले भनेका ती शब्दले नै मैले जीवन जिउने कोसिस गरेको हुँ। देहत्याग कायरले मात्र गर्छन् भन्ने मान्छेले नै त्यस्तो निर्णय गरे भनेर आफूलाई विश्वास नै नलागेको उनको भनाइ छ। ती व्यक्ति यो भिडियोमा रञ्जनालाई किन गलत कुरा बोलेको भनेर सिधै प्रश्न गरेका छन्। रवि भारतमा झगडा गरेर बस्न गएको रञ्जनाको कुरालाई उनले गलत भनेका छन्। उनले ती सुशान्तलाई पनि सुरुमै चिन्दिन भनिन्। सुशान्तले रवि र तपाईँको बीचको कुराकानी भएको मैले आफै देखेको हो भनेर रञ्जनासँगै भनेका छन्। उनले म आफै साक्षी प्रमाण हो भन्दा मलाई थाहा छैन भनिन्। रञ्जनाले पाण्डेसँग कुरा गर्न चाहन्न पनि भनेकी थिइन्।